안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। 60 च्याप्टर। हामीले 59मा साना पाँचजना औद्योगिक सुरक्षा इल भनेर पढाएको थियो नि हैन। यहाँ चाहिँ दोस्रो च्याप्टर भनेर भनेको छ। ल हेर, औईमा औई भनेको त अन्त चाहिँ चित्र थियो, यहाँ चाहिँ डाइरेक्ट अब यो व्याख्या गरेको कुराहरू छ। औई चाहिँ खपुचिप छाकप, यस्तो यस्तो मेन मेन पोइन्टहरू। जस्तै हेर, खन्चुकप खनल्यान आन्जन सूचिक भनेको छ नि। खन्चुकप भनेको चाहिँ निर्माण सम्बन्धीको है, निर्माण सम्बन्धी, निर्माणसँग सम्बन्धित सुरक्षित सूचिक भनेको नियम है, सूचिकको कुराहरू, नियमहरूको बारेमा। अब हेरौँ, सबभन्दा पहिला निर्माण क्षेत्र भनेपछि खपुचिप छाकप पनि त्यसमा परिहाल्यो नि। खपुचिप भनेको के हो? फर्मा मिलाउने होइन त, फर्मा मिलाउनु। अब हामीले पढेको खपुचिप छाकप आधा, त्यसपछि के त छलगुनुल छोरी पादा, त्यसपछि के गर्ने हो? खङ्क्रितुल थासल आधा, त्यो ढलान गर्ने बेलामा होइन त। ल सबभन्दा पहिला खपुचिप छाकपभित्रमा दिएको पोइन्टहरू छ, के के छ एकचोटि हामी हेर्नेछौँ। पहिलो पोइन्ट पढ्नु के लेखेको छ? खुल्लो जानु आन्जन देरुल भनेको खुल्लो जा भनेको कामदार होइन त। कामदारले चाहिँ आन्जन दे भनेको सुरक्षित बेल्ट, आन्जन ती अथवा आन्जन दे होइन त, सुरक्षित बेल्ट चाहिँ। अब ओलबारुगे भनेको चाहिँ ठिकसँग, फारुदा भनेको पढाएको छ नि, फारुगे फारन गसुल खोरु सिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेको छ नि होइन, सुल्टो कुरा मिल्ने कुरा। त्यसकारण ओलबारुगे भनेको मिल्ने गरी चाहिँ छाग्यङ आधा भनेको के अरे लगाउनु, छाग्यङ आधा भनेको लगाउनु। त्यस कारणले छाग्यङ आएको इच्चिनु, छाग्यङ आएको हिन्दुङका लगाएको त छ भने कि काम गर्ने बेलामा सेफ्टी बेल्टहरू चाहिँ लगाएको त छ भने छ। दोस्रो पोइन्टमा हेर्नु हो, पढ्नु के लेखेको छ दोस्रो बुदामा? आन्जन दे फुछाक होइन त। फुछाक भनेको चाहिँ टाँस्नु हो, अब यहाँ चाहिँ लगाउनु भन्ने अर्थ आयो के है। त्यसकारणले अब आन्जन दे तपाईँको सुरक्षित बेल्ट लगाउँछ नि हामी, त्यो लगाउँदाखेरि त केहीमा अड्काउनु पर्यो नि हो कि होइन? हो, त्यो फुचाक भनेको चाहिँ त्यो झुन्डाउने अड्काउने भनेको अर्थ हो। फुचाक सल्बी सल्ची भनेको उपकरणको सल्ची, जडान चाहिँ जडानको साङथे भनेको अवस्था होइन। त्यो अब सुरक्षित बेल्ट लगाउने बेला त्यो अड्काउनु पर्ने अवस्थाको हो। अवस्था चाहिँ याङ्गो हानका याङ्गो आधा भनेको पनि ठिक छ भनेको कुरा, याङ्गो हानका ठिक त छ, राम्रोसँग चेक त गरेको छ, यस्तो अर्थ। ल अब तेस्रो बुदामा लेखेको छ खुल्लोजा उइग्यन ख्योआनल छुङबुनी इरोचीको इन्दुङ्गा छ नि होइन। खुल्लोजा गान गर्यो भने, गान गर्यो भने के अरे बिच, आपसी होइन त, कामदार कामदारको बिच काम गर्ने बेलामा, अब फर्मा ठोक्ने बेलामा, अब फर्माहरू मिलाउने बेलामा एकजनाले सम्भव हुँदैन, दुईतिरबाट समाउने, तलबाट मान्छेले हेल्प गर्ने हुन्छ नि हो कि होइन। त्यस्तो बेलामा चाहिँ कामदार कामदार बिचको एक आपसमा चाहिँ समझदारी भएन भने, कुरा मिलेन भने त एउटाले उजाले समाउने बेलामा अर्कोले फुत्कायो भने त गाह्रो हुन्छ नि त। त्यही भएको कारणले खुल्लो जा काम गर्यो भने कामदारहरूको बिच, उइज्ञान भनेको विचार, धारणा है, धारणा चाहिँ ख्वान आधा भनेको के हो? साटासाट गर्नु। केसँग के साट्नु भनेको थियो हामीले? सामानसँग सामान साट्नु भनेको थियो नि। तर यहाँ अब विचार साट्नु भनेको छ नि, अगाडि विचार आएको छ नि होइन। विचार चाहिँ एकअर्काको साटासाट चाहिँ छुङबुनी भनेको पर्याप्त, छुङबुनी भनेको के अरे पर्याप्त, इरोजीको हिन्दुङ्गा पुरा भएको त छ भनेर सोधेको छ। इरोजिदाबाट इरोजीको हिन्दुङ्गा पुरा भएको त छ भनेर भनेको छ। त्यसकारण यसले भन्न खोजेको मतलब कामदारहरूको बिचमा चाहिँ धारणा चाहिँ एकअर्कामा चाहिँ राम्रोसँग कुराकानी भएको छ कि छैन भनेको कुरा होइन त। काम गर्दाखेरि त्यो भएको छैन भने राम्रो हुँदैन, त्यसकारण त्यो त राम्रोसँग भएको छ नि को कुरा हो। ल अब हेर हो, यतापट्टि हेऱ्यो भने वागिन छोरी दो भनेको छ नि हो कि र? दो भनेको छिदो भनेको के अरे नक्सा होइन, छेदो भनेको प्रणाली, छिदो भनेको नक्सा पढाएको छ नि त्यो हानगुक छिदो होइन, कोरियाको नक्सा गर्ने बेला हानगुक छिदो। अब हेर वागिन छोरी दो गर्यो भने वागिन आधा के हो? चेक जाँच गर्ने। तपाईँलाई कुनै पनि काम गर्ने बेलामा पहिला इन्जिनियरको नक्सा बनाउनु परेको परेन? पर्छ घर बनाउने बेलामा। अब हामी नर्मली हाम्रो यो टहरा सहरा बनाउँदा घर बनाउँदा पुरानो स्टाइल गर्दा चाहिँदैन, तर कुनै पनि अब भवन बनाउँदा नक्सा पास गरेर गर्ने बेलामा नक्सा हुन्छ नि हो कि होइन? हो, बनाएको हुन्छ। त्यसकारण त्यो नक्सा अनुसार वागिन छोरी दोए तारा भनेको त्यो नक्सा अनुसार तपाईँले चेक जाँच गर्नलाई तपाईँले यस्तो यस्तो गर भनेर जुन डिजाइन दिया हुन्छ, त्यसको अनुसार चाहिँ छोरिप दिएको हिन्दुङ्गा जडान त भएको छ, यस्तो कुरा हो। बुझिरहनु भएको छ? अब हेर्नु, छोरिप दिएको हिन्दुङ्गा जडान भएको छ भनेको मतलब यसले अब यसमा हामीले नुन्जी थपे जस्तो छ छैन भन्ने जस्तो लागेको हुन्छ। यसले भन्न खोजेको चाहिँ यो नक्सा अनुसार चाहिँ भएको छ कि छैन भन्न खोजेको त हुने हो कि होइन? कतै भएको त छैन अथवा भएको त छ, यसरी के बुझाउनु विद्यार्थीले नबुझ्ला भनेर डर लाग्ने के। जस्तै त्यो हामीले त्यो के अरे शिक्षा एजलको बेला हो कि के, स्याङवाल एजलको बेलामा खाना खाने बेलामा अरुनी मञ्च सुत्कारागी थुल्ते काजी, ठुलो मान्छेले खाना खाने भाबुल मगुल थियो होइन त, भात खाने बेलामा चाहिँ अरुनी ठुलो मान्छेले चाहिँ के अरे सुत्कारागुल थुल्ते काजी उचाल्ने बेलासम्म, ठ्याक्कै नेपालीमा व्याकरण थुल्ते काजी उचाल्ने बेलासम्म होइन त, बेलासम्म चाहिँ खिदारिगी भनेको पर्खने। त्यसले भन्न खोजेको उचाल्ने बेलासम्म पर्खिने भन्ने पनि हुन्छ, होइन होइन, चम्चा उचाल्ने बेलासम्म पर्खिने भन्ने पनि हुन्छ, ठुलो मान्छेले चम्चा नउचालेसम्म पर्खिने भन्ने पनि हुन्छ नि, हो कि र? उचाल्ने बेलासम्म पर्खिने भने अब नेपालीमा ठेट थुल्ते काजी हो कि र? तर त्यसलाई नेपालीमा अलिक अझ छिटो भन्दाखेरि अर्को तरिकाले पनि भन्न सकिन्छ, नउचाल्ने ठुलो मान्छेले चम्चा नटिपेसम्म सुरु नगरेसम्म भनेको अर्थ त हुने हो कि र? ल ल अब हेरौँ, यहाँनिर पनि वागिन छोरिप दोहे तारा अनुसार छोरिप दिएको हिन्दुङ्गा त्यो भएको जडान भएको छ भनेर कुरा गरेछ। ल त्योभन्दा तल हेर, खपुजीप थोङबारी फर्माको हो, किनार भनेर भनेको चाहिँ किनार भन्दा पनि यो टेका हो, टेका, त्यो फर्मा अठ्याउने टेका हुन्छ नि, हो के र? त्यो टेका खपुजीप थोङबारी भनेको के अरे फर्माको टेका, त्यो तल टेका दिने हुन्छ नि हाम्रो बाँस भोग अब ठुल्ठुलोमा फलामकै हुन्छ नि, हो कि न? त्यो टेकाको फुङ्गे उयमुन, फुङ्गे सागो पढेको छ नि, के हो भत्केर हुने त्यो टेकाहरू कतै न भत्किने पो हो कि होइन? फुङ्गे उयमुन खतरा चाहिँ लड्ने खतरा त अम्नुङ्गा छैन, यो कुरा भत्किने खतरा त छैन। ल त यतापट्टि हेरौँ, खपुजीप थोङबारी छ सल्छी फर्माको टेकाको सल्छी आधा के हो जडान, हेचे के हो जोड्ने, हेचे चाहिँ हटाउने। त्यसकारण सुरुमा अब हामीले फर्मा यो टेका उयो हेर्नु त, यो टेकाहरू दिएछ नि, यो टेकाहरू हो कि होइन? यो टेकाहरू दिने राख्ने पछि निकाल्न पनि त सक्नु पऱ्यो नि, परेको परेन। त्यसकारण जडान गर्ने कुरा, हेचे गर्ने कुरा सुनसनुन क्रम, सुन्छ भनेको क्रम, सिस्टमले के यो गर्ने त्यो गर्ने यस्तो क्रम अनुसार चाहिँ सुनसुदेको हिन्दुङ्गा पालना भएको त छ, नियमसम्मत राखेको त छ भनेको कुरा हो। सुन्सु आधा भनेको पालना गर्नु हो नि त होइन, हो त्यसकारण पालना गरेको त छ भनेको। ल अब हेरौँ, त्योभन्दा तल हेरौँ उतापट्टि साइडमा साङहा भुदोङसिए होइन त, साङ भनेको के हो माथि, हा भनेको के हो तल, साङहा भनेको अब काम गर्दाखेरि माथि पनि बसेको हुन्छ तल पनि बसेको हुन्छ नि, हो कि होइन? त्यस कारण साङहा भुदोङसिए भनेको तल माथिको छागबी कामको चाहिँ छिन्याङ थेको इज्जिनु नानुङ्गा प्रगति भएको त छैन। भनेको मतलब तल काम गर्ने र माथि काम गर्ने कुरा चाहिँ सँगै काम गरिरहेको त छैन कतै होइन। त्यो गर्दाखेरि बाई मिस्टेक भयो भने त चोट लाग्न सक्छ, अथवा तल एकअर्कामा चाहिँ अघि भने नि उइग्यनुल खिवानादा विचार धारणा चाहिँ के हो साटासाट गरेको छ कि छैन, सबै कुरासँग टच भएको कुरा हुन्छ नि। त्यसकारण माथि र तल काम गर्ने बेलामा चाहिँ कामको चाहिँ सँगै काम भइरहेको त छैन, फरक फरक काम के, जस्तै माथि फर्मा यसरी मिलाइरहेछ तल टेका दिएछ भने त्यो त तल माथि दुईजनै हुनु पर्यो नि, तर माथि फर्मा ठोकिरहेछ तल चाहिँ अर्को सफा गरिरहेछ भने त्यो त मिलेन नि होइन, किनभने जतिखेर पनि त औजार झर्न सक्छ, सामान झर्न सक्छ। त्यसकारणले माथि र तल काम गर्ने कुराको चाहिँ सँगै काम भइरहेको छ होइन। यसले दुईवटा अर्थ जनायो कि होइन। अब एउटै काम भइरहेको चाहिँ एउटै काम हुनुपर्ने ठाउँमा तल माथि सँगै मिलेर काम गरिरहेको त छ भन्ने एउटा अर्थ नै आयो। अनि अब यसलाई इज्जिनु नानुङ्गा कतै भएको त छैन गरेर गर्ने बेलामा के हुन्छ, कतै माथि एउटा काम गर्दाखेरि त्योभन्दा बाहेक अर्को काम गरिरहेछ भने खतरा पनि हुनसक्छ नि त हो। त्यस कारणले त्यो काम चाहिँ तल माथिको काम चाहिँ प्रगति भइरहेको त छ भन्दा भइरहेको त सँगसँगै काम भइरहेको त छैन भनेको कुरा हो। ल यतापट्टि हेरौँ अर्को सेन्टेन्स पढ्नु एकचोटि, तपाईँहरू सर पढ्नु त एकचोटि।
खपुजिप थोङबारी भनेको फर्माको किन टेका होइन त, फर्माको टेकाको थ्यान बारेमा चाहिँ खुजो खम्थो भनेको, खुजो भनेको संरचना भयो त्यो बनाउने। अब फर्माको टेकाको बारेमा त्यो जुन बनाएको संरचनाको खम्थो भनेको निरीक्षण, चेक जाँच गर्ने कुरा, खम्थो मित तथा निरीक्षण गर्ने तथा छोरिप्दो भनेको जडानको नक्सा भने होइन त, त्यो नक्सा अनुसार के बनाउने नक्साको छाक्सङदेव हिन्दुङका छाक्सङदेव के हो त्यो गरिएको त नक्सा अनुसार काम गरेको त छ, बनाएको त छ भनेको कुरा के, नक्सा बनाएको त छ। फर्माको टेकाको बारेमा जुन हामीले चेक जाँच गर्ने, निरीक्षण गर्ने तथा छोरिप्दो भनेको नक्सा अनुसार छाक्सङदेव हिन्दुङका काम भएको त छ भनेको अनुसार भनेको छ के। ल त्योभन्दा माथि पढ्नु छाजे उन्मान सर र पढ्नु एकचोटि ठुलो स्वरले। छाजे उन्मान भनेको सामान चाहिँ के गर्ने, सार्ने, उन्मान आधा उन्मान होइन त, उन्मान। अब फादा छिकी भनेको, फादा छिकी फादा भनेको लिनु हो नि त होइन, फादा छिकी भनेको लिने दिनेको कुरा हो कि त्यो लिने दिने, लिँदा एकजना लिने एकजनाले दिने हो नि त होइन, दिएर लिने हो नि त। त्यसकारण लिँदा दिँदा भनेको कुरा सार्ने बेलामा भन्दा सार्दा पनि कस्तो भन्दा एकले दिने अर्को लिने, दिने लिने गर्ने बेलामा। छागप्सी भनेको काम गर्ने बेलामा भनेको सामान सार्ने बेलामा होइन त, सामान सार्ने बेलामा चाहिँ छुराक फाङ्जी, सामान छुराक भनेको मान्छे खसेर हुने दुर्घटना हो नि त होइन, त्यही भएर यहाँनिर छुराक फाङ्जी छोचिनुन छकचङहानका भनेको मान्छे खस्ने कुराको फाङ्जी भनेको रोकथाम होइन, रोकथामको छोची भनेको उपाय चाहिँ छकजङहानका मिलाएको त छ। सामान सार्ने बेलामा मान्छे अनब्यालेन्स भएर झर्न सक्छ नि, हो कि होइन, त्यसलाई केही रोकथामको उपाय त अपनाएको त छ भनेको कुरा हो। ल यो हामीले अहिले के को बारेमा पढिरहेछौँ, खफुजिप छागप फर्माको कामको बारेमा हो कि होइन। ल हुन्छ, धेरै मिनिङ कति 8-10 वटा मिनिङ जति आउँछ होला नयाँ मिनिङ होइन त, त्यसलाई गएर राम्रोसँग आफ्नो नेपालीमा उपयुक्त सेन्टेन्स के अरे नेपालीमा चाहिँ ढाल्न सक्नु पर्यो। यहाँ दिएको अनुसार सर हेर्दा त्यही नहुन सक्छ, नेपालीमा मिल्दो चाहिँ ढाल्नु पर्यो, त्यो मिनिङहरू लेखाइदिएको छ अहिले भनेको अनुसार है त। ल हुन्छ हेर हो, त्यसो भए खेङफोङ छागप भनेको छ, स्काफोल्डिङ भनेर भन्छ के यो खेङफोङ भनेको। अब त्यसलाई स्काफोल्डिङ भनेर छुट्टै नेपालीमा लेखेर कण्ठ गरिरहनु जरुरी पनि छैन मेरो विचारमा। खेङफोङ भनेको के हो, खेङफोङ होइन त। अब खेङफोङ भयो, खेङफोङ भनेको के हो भनेर भन्दा उयो डल्लो छ नि, यो डल्लो, यसलाई के अरे खेङफोङ भनेर भन्छ के, स्काफोल्डिङ। अब यो त याङजुङ्गी भयो, यो मिसिनको नाम के अरे याङजुङ्गी। खिजुङ्गी भनेको के भनेर पढाएको छ, क्रेन होइन, क्रेनले त सर उठाउने हो नि त भनेर पढायो, यसले नि उठाउने हो। यो चाहिँ याङजुङ्गी भनेको जस्तै ओरुनसोन भनेको दाहिने हात, वेनसोन भनेको देब्रे हात, याङसोन भनेको दुइटै हात। अब खिजुन्गीमा चाहिँ के हुन्छ, सर र यो गरेर एउटा उनीहरूले उठाउने पनि हुन्छ त्यो मिसिनको सहायताले ब्यालेन्स। यसमा चाहिँ के हुन्छ भनेर भन्दा यो त घर बनाउने बेलामा, ठुल्ठुलो बिल्डिङ बनाउने बेलामा हेरेको छ नि, कन्स्ट्रक्सन गर्ने बेलामा, यो चाहिँ के हो भनेर भन्दा यसमा जत्रो पनि वेट उठाउन सक्छ, तर यो पछाडिको वेट मिलाएर के हामी पहिला पहिला तराजु याद छ, पुरानो तराजु थाहा छ, नेपाली तराजु एउटातिर मात्र हुन्छ नि, अनि यतापट्टि चाहिँ पहिला पहिला दसैँतिर मासु जोख्ने बेलामा प्राय मैले चाहिँ त्यस्तो बेला देखेको थिएँ, आलुहरू जोख्ने बेलामा भनेको जे भयो नि एकतिर त्यो हालेको हुन्छ, अनि पछाडिको वेटको अनुसार वेट मिलाउँछ नि, हो कि र? हो, याङजुङ्गी भनेको दुवैतिर निक्लिएको यो यस्तो भएको क्रेनलाई चाहिँ याङजुङ्गी भन्ने हो। त्यसकारण अब यतातिर चाहिँ सामान उठाएर यताउति सार्ने, घुमाउने, उचाल्ने गर्छ भने यसको ब्यालेन्स चाहिँ यो कति वेट छ यतापट्टिको यो राखेको फलामको डल्लोको आधारमा फरक पर्छ। अब यसलाई यतापट्टि सार्यो भने यो हल्का सामान उठाउन सक्छ, जति जति यता सार्यो त्यति गरुको सामान उठाउन मिल्छ प्र्याक्टिकल्ली रूपले के है। अब यसमा अझै गरुको सामान उठाउनु यसको क्षमता अनुसार वेट अझै थप्न मिल्छ भने यहाँ अर्को दुईवटा डलर थप्न सकिन्छ कि, त्यसरी बुझ्नुभयो नि। यो चाहिँ के हो रे, याङजुङ्गी, याङजुङ्गी उयैँ माथि छ, उयैँ माथि छ याङजुङ्गी। अब यो चाहिँ खेङफोङ भयो, खेङफोङ। अब याङजुङ्गीले चाहिँ खेङफोङको काम गर्ने बेलामा हेर हो, सबभन्दा पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ, ल हेर हो, याङजुङ्गी ए भनेको हो, याङजुङ्गीको होइन त, याङजुङ्गीको चाहिँ इन्याङ भनेको उठाउने क्षमता हो कि, उठाउने नुङ्यक क्षमता, इन्याङ नुङ्यक भनेको उठाउने क्षमताको थेबी सुरक्षा, सुरक्षा चाहिँ खेङपोङे छुङन्याङ भनेको चाहिँ खेङपोङको छुङर्याङे ध्यान गरुको, अब छुङन्याङ बी भनेको गरुको सामान भनेर पढाएको छ नि औजार होइन, छुङन्याङ गरुको बारेमा चाहिँ के यो खेङपोङको तौलको बारेमा चाहिँ आन्जन सङ्गुन भनेको सुरक्षित कुरा चाहिँ साजन भनेको अग्रिम, हामीले पढाएको छ नि साजन छुयप खेयुक अग्रिम रोजगारको तालिम भनेर पढाएको छ होइन त। साजन छुय साजन साजने भनेको अग्रिममा चाहिँ खम्तो त्यो इन्दुङ्गा चेकजात त भएको छ भनेको यसको वेट बराबर कति उठाउन मिल्छ याङजुङ्गीले होइन, त्यसको अनुसार निरीक्षण चेकजात त भएको छ भनेको छ। ल हुन्छ, उतापट्टि हेरौँ अर्कोमा खेङपोङे ध्यान भनेको खेङपोङको बारेमा, खुजो जगिन भनेको संरचनात्मक रूपको आन्जन सङ्गुन सुरक्षाको कुरा चाहिँ ख्वाक्पो दियो हिन्दुङ्गा, ख्वाक्पो दिँदा भनेको चाहिँ पुष्टि गरिएको त छ, मतलब मिलाएको त छ भने हो के नेपालीमा बुझ्दाखेरि। त्यो अनुसार अब यसको संरचना खेङपोङको बारेमा चाहिँ खुजो जगिन अब आन्जन सङ्घ भनेको यसले उचाल्ने यताउति सार्ने सुरक्षात्मक कुरा हुन्छ नि होइन, संरचनात्मक सुरक्षाको कुराहरू चाहिँ पुष्टि गरिएको त छ भनेको मिलाइएको त छ भनेर भने। छागप फाङबब भनेको हो कामको तरिका मिथ तथा छागप सुन्छ भनेको कामको क्रम, कामको क्रम भनेको यो पछि यो गर्ने त्यो पछि त्यो गर्ने भनेको क्रम अनुसार चाहिँ छुन्सु आएको इन्दुङ्गा पालना गरेको त छ। सिधै यतापट्टिको ब्यालेन्स नमिलाइकन यतापट्टिको याङजुङ्गीको यतापट्टिको भागको ब्यालेन्स नमिलाइकन यसमा चाहिँ गरुकको सामान उठाएर उठाउन मिल्दैन होइन त। त्यही अनुसार यो पछि यो गर्ने भनेको सुन्छ क्रम चाहिँ पालना गरेको त छ भनेर भनेको छ। ल अब हेरौँ खेङफोङ आन्जन छोची, खेङफोङको सुरक्षित उपाय होइन। अब यसमा हेर्नु न, यहाँ मान्छे बसेर समय के के गर्दै गरेको छ नि होइन। हो यसको उपाय सुरक्षाको कुराहरू के गर्ने भनेर भन्दा त थानबु आन्जन नानगान सल्सी। आन्जन नानगान भनेको के हो? सुरक्षित बार हो नि त। नानगान भनेको बार, रेलिङ बार, सुरक्षित बार, मान्छे नखसोस् भनेर चाहिँ सुरक्षित बार चाहिँ छल्छी आधा भनेको जडान गर्नु, जडान गरिएको त छ। त्यसपछि तल हेर हो दोस्रोमा छ सुजिक फो माङ। माङ भनेको जाली, माङ भनेको जाली हो। फो माङ भने फोगु भनेको सुरक्षित सामान होइन, फो भनेको सुरक्षा भइहाल्यो नि, सुरक्षित जाली होइन। फो माङ भनेको के अरे सुरक्षित जाली, सल्छी भनेको जडान। अब यो सुजिक गरेको छ नि अगाडि हो कि न, सुजिक गरेको अर्थ भनेको चाहिँ यो सिधाको कुरा हो कि सिधा, यो सिधा ठाडो राख्ने कुरा चाहिँ जस्तै हामी यहाँनिर घर भत्काउँदाखेरि कति कुरा देखिन्छ, घर बनाउँदाखेरि हरियो जाली सिधा टाँगिदिएको हुन्छ नि, किन? सामानहरू बाहिर नझरोस्, त्यहाँ बिचबिचमा त्यो जालीहरू बाँधेको हुन्छ, किन? मान्छे खस्दाखेरि अड्कोस् भनेर हो कि होइन? हो त्यो सिधा बाँध्ने कुरालाई चाहिँ, सिधा बाँध्ने कुरालाई चाहिँ के भन्छ? सुजिक भन्छ क्या, ठाडो सिधा बाँध्ने कुरालाई चाहिँ, बुझ्नुभयो नि? सिधा गरेर त्यो सुरक्षित जाली चाहिँ हालेको छ कि छैन भन्ने कुरा खेङफोङमा है, खेङफोङमा। ल अब हेर हो, छिनछुलिप थोङ्लो ख्वाक्बो। छुलिप भनेको के हो? प्रवेशद्वार, जाने आउने कुरा होइन। थोङ्लो भनेको बाटो चाहिँ, ख्वाक्बो भनेको स्थापित गरेको छ कि छैन, ख्वाक्री पाता भनेर पढाएको छ नि, मिलाएको छ कि छैन भन्ने कुरा। जाने आउने बाटो। अब हेर्नु न, अब मानौ योबाट अगाडि हेर्नु त, खेङपोङमा चित्रमा हेऱ्यो भने अझ प्रष्ट हुन्छ। यहाँबाट यो माथि जाने, बाहिर आउने, तल गर्ने होइन, यो गर्दाखेरि बाटोहरू चाहिँ राम्रोसँग मिलाएको छ कि छैन, अनि यसमा सुरक्षित बार लगाएको छ कि छैन, जाली हालेको छ कि छैन, त्यो कुराहरू। ल अब हेरौँ तल, खेङफोङ गान भनेको त खेङफोङको बिचमा, खेङफोङको गान भनेको बिचमा चाहिँ यन्गल थोङ्लो भनेको जोड्ने बाटो मित तथा होइन, त्यो अब खेङफोङमा जोड्ने बाटो तथा सुजिक सादारी सल्सी। सादारी भनेको त अस्थायी भर्याङ हो नि त, सुजिक भनेको के भनेको? ठाडो, सिधा ठाडो भनेको हो कि होइन? अब को भर्याङ चाहिँ सल्सी जडान गरेको छ कि छैन। यो सुजिक भनेको अगाडि हेर्नु, अब जस्तै यो तल माथि हिँड्ने बेलामा यो छड्के छड्के गरेर राखेको भर्याङ त कम, यस्तो त ठाउँ खाने हो नि त, यो त उयो हो नि। त्यसकारण काम गर्ने बेलामा सेफ्टी आन्जनदे सुरक्षित बेल्ट लाउने हो। बाहिरबाट यसरी राखेर यो भर्याङ यस्तो गरेको हामी कति भवनहरूमा देख्छ नि, ठुलो ठुलो टावर चढ्ने बेलामा सिधा चढ्ने हो नि त, याद छ नि होइन? याद छ भने देखेको छ नि होइन? हो, त्यस्तो बेलामा यो सिधा राखेको भर्याङलाई चाहिँ के अरे सुजी के ठाडो हो, त्यो भर्याङ चाहिँ फिट गरेको छ कि छैन भन्ने कुरा। ल त्यसपछि आएर अर्को हो कोलममा हेर्नेछौँ हामी। याङजुङ्गी भनेको, याङजुङ्गी भनेको त्यो अब क्रेन भइहाल्यो याङजुङ्गी होइन। त्यसको खोजङ सिकिन साङथे भनेको स्थिर गरेको अवस्था। स्थिर भनेको के त त्यसलाई अड्याएर राख्ने त हो नि, हो कि होइन? अगाडि हेर्नु त फेरि यो भनेको यसमा याङजुङ्गीको चल्ने भनेको, चल्ने भाग भनेको यो मात्र हो नि, दायाँ बायाँ तल माथि जति पनि गर्न मिल्यो, हो कि होइन? तर यो भनेको त एक ठाउँमा ढलान गरेर सेट गरेर हुन्छ नि त, नट बोल्टु कसेर हो। त्यसकारणले स्थिर भनेको यो अड्याएर राखेको कुरा चाहिँ खोजङ सिकिँदा हो नि। हामीले अस्ति पढाएको थियो नि, वेजन बुवा होइन खोजङ सिकिन मूल चाहिँ किम अड्किन सक्छ भनेर पढाएको थियो नि। घुम्ने चक्का र स्थिर गरेर राखेको सामान टेबलहरू अथवा जे पनि हुनसक्छ। त्यसकारण याङजुङ्गी भनेको चाहिँ दुईतिर याङजुङ्गी, यो याङजुङ्गी चाहिँ खोजङ सिकिन साङथे अड्याएर राखेको स्थिर गरेको अवस्था चाहिँ सल्छी छे हेच्छे सुरुमा जडान गर्दाखेरि पछाडि पछि चाहिँ हेछे निकाल्नु पर्यो नि, हो के र? हेछेको छागबी काम चाहिँ इरोजीको इन्नुङ्गा पुरा भएको त छ, राम्रोसँग मिलाएको त छ भनेर भनेको छ। अहिले जडान गर्ने बेलामा राम्रोसँग गरे पछि निकाल्ने बेलामा पनि त सक्नु पर्यो नि त, होइन त? त्यो मिलाएको त छ भनेर भनेको छ। ल यतापट्टि हेऱ्यो भने सिनोसुनुन, सिनोसु भनेको चाहिँ सङ्केत गर्ने मान्छे, सङ्केत गर्ने मान्छे चाहिँ फेचिदियो इन्नुङ्गा नियुक्ति गरेको त छ। फेचिदिँदा भनेको नियुक्ति गर्नु, फेचिदिएको इन्नुङ्गा नियुक्ति गरेको त छ। जस्तै तपाईँहरू अब कतिले देखेको छ छैन, छैन भने घर गएर याङजुङ्गी भनेर कोरियनमा टाइप गरिनुहुन्छ। अब यो घर बनाउनु बेला यसमा के भन्छ याङजुङ्गीलाई, होइन? ल अब हेरौँ, यहाँनिर मान्छे यसको अपरेटर बस्ने भनेको उहाँनिर हो, उहाँनिर छ नि, यहाँ बस्ने हो यसको अपरेटर। अपरेटर यहाँ बसेर तल पनि अब त्यो हेर्नु पर्यो, माथि पनि कहाँ पुऱ्याउने भन्ने कुरा हेर्नु पर्यो। तर ठ्याक्कै आँखाले तल अब 100 तल्लाको भवन 130 तल्लाको भवन बनाउँदा नि यही त हो नि, होइन? हो, त्यसकारण देख्छै भन्ने छैन नि। त्यसकारण यसलाई यो अपरेटरलाई चाहिँ साइन गर्नको लागि को चाहियो? सङ्केत गर्ने मान्छे चाहियो। त्यो रातो झन्डा बोकेर यता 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 होइन माथि, अब यो सबै रातो झन्डाले साइन गरिरहेको हुन्छ नि, हो त्यो गर्ने मान्छेलाई चाहिँ के भन्छ? सिनोसु, सङ्केत गर्ने मान्छे चाहिँ। फेचिँदैदा भनेको नियुक्ति गर्नु, नियुक्ति गरेको त छ, त्यो भएन भने त हुँदैन भन्न खोजेको कुरा है। ल अब हेरौँ, खेङफोम नेवेबु भनेको खेङफोमको भित्र र बाहिर, नेवेबु होइन त, भित्र र बाहिर चाहिँ छिन्चुलिप थोङ्नो भनेको जाने आउने बाटो के, थोङ्नो बाटो होइन त। खेङफोङमा जाने आउने बाटो चाहिँ ह्वाक्बो इन्नुङ्गा मिलाएको छ, ठिक गरेको त छ, मिलाएको त छ भनेर भनेको छ। ल अब एउटा बाँकी छ, हेरौँ के छ। खाङफुङ भनेको चाहिँ हावाहुरी के, हावाहुरी आदि भन्छ नि होइन। अब खाङफुङ थुङ आदि वेर्यक भनेको, र्यक भनेको हो नुङयक शक्ति हो नि त, वेर्यक भनेको बाहिरी शक्ति के, आदि हावाहुरी आउने भनेको त्यो त बाहिरी शक्तिको कुरा हो नि होइन। त्यसकारण यो खाङफुङ आदि बेरी दुङ आदि बाहिरी शक्तिको ध्याय बारेमा चाहिँ छुङबुनी पर्याप्त चाहिँ आन्जन सुरक्षा त छ, मिलाएको त छ भनेको कुरा। किनभने जति धेरै अग्लो भयो त्यति धेरै हल्लिने त हो नि, हो कि होइन? हो, त्यसकारण अब यति धेरै अग्लो हुँदै गर्दाखेरि अब सानो हावा आयो नि होइन, अब मानव अलिकति हावा आयो भने त्यो प्रेसले हल्लाएर यो भाँचिने होइन, लड्ने यस्तो भयो भने त डेन्जर हुन्छ नि। त्यसकारण त्यो आँधीबेरी आउँदाखेरि हावाहुरी आउँदा बाहिरी शक्तिको बारेमा चाहिँ यति जति आए पनि यो चाहिँ हामी चाहिँ सुरक्षित हुनसक्छ भनेर व्यवस्था चाहिँ छुङबुनी आन्जनानका पर्याप्त मात्रामा सुरक्षित त छ, मिलाएको त छ भनेको कुरा बुझ्नुभयो। ल यसलाई भन्छ के अरे खेङफोम छागप, स्काफोल्डिङको स्काफोल्डिङ। ल अब हेरौँ छलगुन छागप। छलगुन भनेको के हो?
रडको काम। अघि हामीले सुरुमा पढेको थियो खफुजिप हो के र फर्मा मिलाउने काम। अनि त्यो अब हेर्नु न ठ्याक्क सिस्टमले दिएको छ कि, सिस्टमले भनेको व्यवस्थित अनुसार मिलाएर दिएको छ। सबभन्दा पहिला फर्मा ठोक्यो, त्यसपछि अब यसले सामानहरू रडहरू पनि लाने भयो, सबै कुरा यसले या के अरे याङजुङ्गीले लाने भयो नि, यसलाई खेङफुङ काम गर्ने भयो। त्यसपछि त्यहाँ गएर अब छलगुन जागब, छलगुन जागब भनेको के हो? रडको काम। अब रडको काम गर्दाखेरि पहिलो हो, पहिलो सेन्टेन्स पढ्नु पहिलो कोलमभित्रमा। खुल्लो जानुन् भनेको कामदार चाहिँ खेन बोगुरुल भनेको व्यक्तिगत सामानलाई हैन, व्यक्तिगत फोगु सुरक्षित सामानलाई हैन त। फारुगे भनेको ठिकसँग, ठिकसँग चाहिँ छाग्यङाको हिन्दुङ्गा लगाएको त छ, सेफ्टी चिजहरू आन्जन दे, आन्जन वा आन्जन मो हो के र हो, यस्तो कुराहरू सेफ्टी कुराहरू चाहिँ लगाएको त छ भनेर भनेको छ। ल अब यतापट्टि हेर हो अर्को कोलममा छाग फालफान नुन आन्जन आन खुजोरो ख्यनको आगे सल्चिदियो हिन्दुङ्गा। छाग फालफान भनेको काम गर्ने ठाउँको मचान भनेर भन्छ, फालफान भनेको फाल भनेको खुट्टा भयो, फान भनेको बोर्ड भयो, फान भनेको बोर्ड, फालफान भनेको खुट्टाले टेक्ने ठाउँ मचान हैन। त्यसकारण काम गर्ने ठाउँमा काम गर्दा अग्लो अग्लो काम गर्ने ठाउँमा टेक्ने ठाउँ पनि त चाहियो नि त, हो के र। त्यसकारण फालफानको चाहिँ आन्जनान खुजोरो भनेको त्यसलाई अठ्याएर राखेको टेकाहरू दिएर राखेको हुन्छ नि, त्यसको सुरक्षाको हो। ख्यनको आगे व्यवस्थित गरेर चाहिँ सल्चिदियो हिन्दुङ्गा मिलाएको त छ राम्रोसँग, ख्यनको आगे व्यवस्थित गरी अथवा राम्रो गरी चाहिँ सल्चिदियो हिन्दुङ्गा मिलाएको त छ भनेर भनेको छ। जडान त गरिएको छ भनेर भनेको छ क्या। ख्यनको आगे है राम्रोसँग जडान गरिएको त छ, त्यसको लागि के गर्नु पर्यो भनेर भन्दा सबभन्दा पहिला आन्जन नानगान सल्सी सुरक्षित बार पनि राख्नु पर्यो हैन। त्यसपछि छाग फालफान सल्सी काम गर्ने ठाउँमा चाहिँ त्यो अब टेक्ने मचान पनि सल्सी जडान गर्नु पर्यो। बार मात्र साइडको बार मात्र भएर भएन, खुट्टाले टेक्ने ठाउँ पनि हुनु पर्यो नि, हो कि होइन त्यो कुरा। अब हेर तेस्रो पोइन्ट छ फालकुत मागी फान, त्यो टेक्ने ठाउँ हुन्छ नि, फालकुत भनेको फाल भनेको खुट्टा, कुत भनेको अन्तिम, खुट्टाको अन्तिम भनेको पाइताला हो नि त, हो कि होइन? हो। त्यसकारण फालकुत मागी फान, माग भनेको रोक्ने कुरा हो। के गरी पाइताला चिप्लिएको अवस्थामा चाहिँ त्यसलाई रोक्ने बोर्ड चाहिँ सल्ची जडान, जडान चाहिँ त्यो जडान गरेको त्यो टेकाहरू दिएर राखेको हुन्छ नि, हो कि होइन? त्यो बोर्डहरू त्यो गर्ने बेलामा चाहिँ छलगुने र त्यो जडान गरेको छलगुने रडको चाहिँ छन्दो भनेको छन्दो सागो भनेको लडेर हुने दुर्घटना। अब रडमा चाहिँ छन्दो फाङ्जी भनेको चाहिँ रडमा चाहिँ लड्ने खतराको हो, फाङ्जी रोकथामको खतरा चाहिँ छैन भनेको कुरा। त्यो हामी फालफान भनेको त्यो खुट्टाले टेक्ने ठाउँ भयो नि, हो कि होइन? पाइताला चिप्लिएर लड्ने बेलामा चाहिँ त्यसलाई रोक्नेको लागि चाहिँ सल्सी जडान गरेको रडको चाहिँ छन्दो फाङ्जी भनेको लड्ने खतराको के अरे रोकथामको खतरा त छैन भनेको, लड्ने खतरा त छैन, मिलाएको त अलिकति यसमा हेरौँ, फेरि अगाडि हेरौँ, फेरि म भनिदिन्छु यसलाई। फालकुत मागी फानी भनेको के अरे खुट्टाले त्यो पाइताला होइन त चिप्लिएर लड्छ नि, हो कि र? हो, लड्ने बेलामा त्यो बोर्डहरू चाहिँ सल्सी जडान गरेर छलगुने छन्दो भनेको त्यसलाई टेका दिएको कुरा चाहिँ छन्दो सागो भनेको लड्ने दुर्घटना हो, चिप्लिएर लड्ने हुन्छ नि छन्दो सागो, नमजिदा भनेर पढाएको छ नि, हो लडेर हुने दुर्घटनालाई चाहिँ छन्दो सागो भनेर भन्छ। लेख्नु त छन्दो सागो। मान्छे खसेर हुने दुर्घटनालाई छुराक सागो हैन, सामान खसेर मान्छेलाई लागेर हुने दुर्घटना नाखा सागो, भत्किएर हुने दुर्घटना फुङ्गे सागो, नमजिदा लडेर हुने दुर्घटनालाई के अरे छन्दो सागो। त्यसकारण त्यो जडान गरेको रडमा चाहिँ त्यसमा चाहिँ लड्ने कुरा हुन्छ नि त हैन, लडेर दुर्घटना हुन सक्छ, त्यसको फाङ्जी रोकथाम, रोकथाम गर्ने, रोकथामको उयमुन खतराको अम्नुङ्गा छैन भनेर भनेको छ। अब हेर तल हेऱ्यो भने छाकपजाङ छुबियन भनेको काम गर्ने ठाउँको छुबियन वरिपरि हैन, काम गर्ने ठाउँको छुबियन भनेको नजिकै वरिपरि हो नि त हैन, वरिपरिमा चाहिँ छङ्नी छङ्दोन भनेको व्यवस्थापन मिलाउने कुरा के हैन, छङ्नी छङ्दोनको साङथेनुन अवस्था चाहिँ याङवानगा मिलाएको त छ, ठिक छ भनेको कुरा।
याङो आनगा अघि सुरुदेखि आइरहेको छ नि याङो आनगा होइन त, मिलाएको त छ भनेर भनेको छ। ल अब हेरौँ, छलगुने चिल्लिल उयमुन अम्नुङ्गा। छलगुन भनेको रड, रडमा चाहिँ चिल्लिदा भनेको के हो? घोज्नु। मोसे चिल्लिदा पढेको छ नि, किलाले घोज्नु हो। त्यसकारण रडले घोज्ने खतरा त छैन। हामी अहिले रडको काम पढिरहेको छलगुन जागा भोगेर त्यो यताउति गरेर कतै रडले घोज्ने काम त खतरा त छैन भनेर भनेको छ। ल अब हेर हो तल, छाग फालफानन, कामको फालफान भनेको टेक्ने ठाउँ होइन त, काम गर्ने बेला टेक्ने ठाउँको मिल्सी आगे भनेको नजिक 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 सल्छी इन्नुङ्गा जडान गरेको त छ, त्यो राम्रोसँग जडान गरेको छ भनेको मतलब टेक्ने ठाउँहरू मिल्सी आगे भनेको खास गरी चाहिँ नजिक नजिकको कुरा। जस्तै हामी त अब रिङ्गै त्यो माथि झुन्डिएर काम गर्ने बेलामा, अग्लो ठाउँ गर्ने बेलामा त्यो टेक्ने ठाउँ चाहिँ टाढा टाढा भयो भने त त्यो नभ्याउन सक्छ नि, लड्न सक्छ नि, हो कि न? त्यही भएर त्यो फालफानहरू चाहिँ नजिक नजिक राखिएको त छ भनेको कुरा हो। ल अब यतापट्टि हेरौँ, छलगुन खागोङ छागबजुङ। छलगुन भनेको रडको, खागोङ भनेको के रे? कच्चा सामान हो के र? अहिले अब रड त माथि लगेर कच्चा भनेको रड कच्चा भनेको के हो भनेर भन्दा त जस्तै पहिल्यै टुक्रा टुक्रा गरेर काटेर लगिसकेको छ भने त्यो लगेर जोड्ने मात्र भयो, माथि लगेर काट्ने माथि लगेर मिलाउने हो भने त्यसलाई कच्चा भन्न सकिन्छ नि, बुझ्नुभयो नि? तयारी अवस्था नगरिकन माथि नै लगेर लाने अनि कति चाहिन्छ त्यही अनुसार काट्ने गऱ्यो भने त्यो खागोङ भयो कि। त्यही भएर यहाँनिर भनेको छ छलगुन खागोङ छागबजुङ भनेको रडको काम गर्ने बेलामा। अब रडको कच्चा काम गर्ने बेलामा भनिरहनु पर्दैन, मैले व्याख्या गरेको कुरा त बुझ्नुभयो नि होइन? तलै काटेर लगिसकेको छ, लगेर जोड्ने मात्र कुरै सिद्धिहाल्यो। तर तलबाट चाहिँ अब त्यो पुरै बन्डलै लग्यो, माथि लगेर कति चाहिन्छ त्यही अनुसार काट्दै मिलाउँदै गऱ्यो भने त्यो चाहिँ खागोङ भयो कि कच्चा। त्यसकारण जुन काम गर्ने बेलामा चाहिँ छलगुन छलदानगी, छलगुन छलदानगी भनेको रड काट्ने मिसिन होइन त। अब तोनुन साथै छलगोगी रड बङ्ग्याउने, त्यसले काट्न पनि मिल्छ बङ्ग्याउन पनि मिल्छ होइन। त्यो मिसिन र मिसिनसँग चाहिँ खन्यानाय सम्बन्धित भएर छे भनेको चोटपटकको उयमुन हम्नुङ्गा खतरा त छैन। कतै माथि लगेर त्यो रड होइन, अब त्यही माथि लगेर काट्दाखेरि छलगोगी छलदानगीमा चाहिँ न कतै त्यसबाट हुने कुराको चाहिँ त्योसँग सम्बन्धित हुने चोटपटक लाग्ने खतरा त छैन भनेर भनेको छ, बुझ्नुभयो नि? ल अब हेरौँ यतापट्टि हेऱ्यो भने छलगुन छोरिप छागप छाङसो काजी, रड जडान गर्ने काम गर्ने ठाउँसम्म, कामको काम गर्ने ठाउँसम्म चाहिँ छलगुन उनबान फाङबबुन, रडको चाहिँ उनबान आधा के हो ओसार्ने काम चाहिँ आन्जन हानका सुरक्षित छ। मानव 40 तल्ला माथिमा बिल्डिङ भवन बनाउँदैछ, 3 तल्ला 4 तल्ला जति पनि होस् त्यहाँसम्म रड त लानु पऱ्यो नि, हो कि न? रड लाने बेलामा त्यो लाने बाटो चाहिँ उनबान फाङबब बाटो अथवा लाने तरिका केले याङजुङ्गीले झुन्डाएर लाने हो कि मान्छेले बोकेर लाने हो कि डोरीले तान्ने हो कि, हो कि न? हो त्यो खतरा त्यो ओसार्ने बेलाको तरिका चाहिँ सुरक्षित त छ भनेको कुरा हो। ल हेरौँ त्यसपछि अर्को हेरौँ, छाग फालफान अप्सी टेक्ने ठाउँ नभइकन होइन त। छागा फालफान भनेर काम गर्दाखेरि टेक्ने ठाउँ कुरा गरिरहेको हुने होइन, त्यो अप्सी नभइकन छलगुने मेदाल्य, रडमा चाहिँ मेदाल्दा भनेको झुन्डिनु, मेदाल्दा भनेको के अरे झुन्डिनु, छलगुने मेदाल्य भनेको रडमा झुन्डिएर छागबुल हागो इज्जिनु नानुङ्गा कतै रडमा झुन्डिएर काम त गरिरहेको त छैन भनेको कुरा के, त्यो त खतरा हुन्छ नि, हो कि न? त्यसकारण छागा फालफान चाहिँ बनाउनु पर्छ। कतै त्यो नभइकन रडमा यसो अङ्कुशे लाएर मात्र झुन्डिएर काम गरिरहेको त छैन भनेर भनेको छ। अब एउटा बाँकी हो। ल हेरौँ, छलगुने नमजिम फाङ्जी उयमुन हम्नुङ्गा, रडको चाहिँ नमजिदा भनेको के अरे लड्नु, लड्ने फाङ्जी भनेको रोकथामको खतरा त छैन भनेको मतलब रड लड्ने कुराको रोकथाम भन्दा पनि रड लड्ने खतरा त छैन भनेको कुरा हो, बुझ्नुभयो नि? ल यो पनि सक्यो। के को बारेमा पढिरह्यो अहिले हामी? छलगुन छाग। ल हेर अब पालो आयो के को? खङ्कृतु। अब रड बाँधिसकेपछि त के गर्यो? खङ्कृतु थाहा छ लादा हो के र? अब यहाँ खङ्कृतको काम अब हेरौँ। खङ्कृतको काममा सबभन्दा माथि हेरौँ, कंक्रिट थासल फेगवान ख्यङरोल छक्च, यो अहिले पढाउला, यो अन्तिमको कुरा हो। यहाँ हेरौँ, खोआप खागोङ छन्सने, खोआप गऱ्यो भने के हो? उच्च चाप, हाई भोल्टेज के होइन। उतापट्टि खागोङ छनसन गऱ्यो भने कच्चा तार, छनसन भनेको बत्तीको तार हो नि त, छन्कीको सन, सन भनेको तार डोरी भनेको अर्थ हो, तर यहाँ सन छनसन गऱ्यो भने बत्तीको तार। खागोङ छनसन गऱ्यो भने कच्चा भनेको कुरा के त भन्दा त नाङ्गो, नाङ्गो तार हुन्छ नि त होइन। अब खोआप उच्च हाई भोल्टेज बगेको हो, बगेको नाङ्गो तारमा चाहिँ छपछोक्दैन उयमुन अम्नुङ्गा, कतै छुने टच हुने अवस्था त छैन भनेर भनेको छ नि। हाई भोल्टेजको त नजिक नजिक अलिकति नजिक भयो भने तान्छ भन्छ नि, सुनेको छ नि। त्यही बेला कहिलेकाहीँ त अब हाम्रो 11,000को काम गर्ने बेलामा यो अहिले पो अलिकति अगाडि गयो त, अगाडि गयो भने त खतरा त छ नि त। अझ जुरेली बजारमा हेऱ्यो भने त यत्तिकै छ होइन त। त्यो घर ढलान गर्ने बेला त्यसमा छुयो भने त गयो त होइन। त्यसकारण खतरा त छैन भनेर भनेको छ। अब हेर यहाँ फ्यक्चे भनेको भित्ता, भित्ता वाल। त्यसपछि खिदुङ भनेको पिल्लर, खिदुङ भनेको के अरे पिल्लर। त्यसपछि आएर के छ स्ल्याबु भनेको स्ल्याब, स्ल्याब भयो, यो स्ल्याब भइहाल्यो नि होइन, स्ल्याब। त्यसपछि होइन यहाँ फो छुटेछ होइन, फो भनेको चाहिँ बिम। खपुजिप थोङबारी भनेको फर्माको टेका। ढलानको काम गर्ने बेलामा सबभन्दा इम्पोर्टेन्ट एकजना मान्छे जहिले पनि त्यो टेका हेर्न बस्या हुन्छ नि है। त्यसकारण त्यो खपुजिप थोङबारी छोरिप्दो भनेको फर्माको टेकाको चाहिँ नक्सा अनुसारको उये अनुसार, नक्सा अनुसारको अनुसार चाहिँ छोरिप त्यो जडान भएको छ। र कङ्क्रिट थासल्सी, कङ्क्रिट हाल्ने बेलामा त्यो म्य आयो भने सेन्टेन्स टुङ्गेर त्यहाँ र आउँछ नि, हो कि होइन? धेरै ठाउँमा आइसक्यो। अब यहाँनिर छोरिप थियो म्य छ नि, त्यहाँ जडान भएको छ र कङ्क्रिट थासल्सी कङ्क्रिट हाल्ने बेलामा इसाङ युमुरुल भनेको, इसाङ भनेको पहिलाको भन्दा फरक हुनु होइन त हो। अब इसाङ युमुरुल खामसियाको इन्दुङ्गा, इसाङ भनेको अब जुन टेकाको अवस्थामा हुनुपर्ने हो त्यो टेकाको भन्दा न कङ्क्रिट हाल्ने बेला हल्लिएर अब अथवा भाँचेर अथवा छड्किएर यताउति इसाङ युमु हुन्छ कि त्यो कुराको चाहिँ खामसियाको इन्दुङ्गा निरीक्षण गरिरहेको त छ भनेको। घर बनाइरहँदाखेरि टेका हेर्ने मान्छे हुन्छ, त्यो अब फर्मा ठोकेर टेका मात्र राख्दा त हेर्नै परेन सिद्धिको त, तर कङ्क्रिट हाल्ने बेलामा त्यसको वेट हुन्छ नि, हो कि होइन? धेरै वेट हुन्छ, टेका सेका यताउति हुन्छ कि, त्यसकारण त्यो यताउति इसाङ युमु नहोस् भन्नको लागि, इसाङ युमु भनेको गल्ती नहोस् होइन भन्नको लागि चाहिँ खामसियाको इन्दुङ्गा निरीक्षण गरिरहेको त छ भनेर भनेको छ। ल अब हेरौँ यतापट्टि हेऱ्यो भने कङ्क्रिट थासल जुङ कङ्क्रिट हाल्ने बेलामा चाहिँ फिसान मुरी फाल्सेङ दिएको इच्चुनु नानुङ्गा, कङ्क्रिट हाल्ने बेलामा चाहिँ थासल आधा भनेको हाल्नु भने कङ्क्रिट थासल आधा कङ्क्रिट हाल्ने हो नि त होइन। हाल्ने जुङ बेलामा चाहिँ फिसान मूल भनेको, मूल भनेको पानी, फिसान मूल भनेको हिजो अस्ति 59 मा नि पढाएको थियो नि, निस्कने पानी भनेर होइन त हो। भनेको खास ढलान गर्दाखेरि फर्मामा हामी प्लाइ राख्छ, के अरे फर्मा ठोक्दाखेरि प्लाइ राख्दाखेरि त्यसको माथि प्लास्टिक राख्छ नि घरमा, याद छ? रड त्यो ढलान गर्ने बेलामा थाहा छैन भने पनि ल मानौ प्लास्टिक राख्छ। त्यो किन राख्छ भनेर भन्दा हुन त त्यो नराखे पनि हुन्छ, प्लाइले नै रोकिहाल्छ। त्यो सानसानो पुवालहरू पनि खास गरी टाल्छ। किन टाल्छ भनेर भन्दा त्यो हाल्ने बेलामा चाहिँ फेरि पानी तल चुहिन्छ नि, सोसेर मात्र आउँछ। पानी सबै तल झऱ्यो भने त सिमेन्टी र रड त छ्याक यसरी के भन्छ, पानी बिनाको त के भन्छ छ्याक्र्याक्क पर्छ नि त, हो कि होइन? हो त्यस्तो हुन्छ। त्यो भयो भने राम्रो होइन, त्यो त मिलेको एउटा घोल हो नि त, त्यसलाई त अठ्याएर राख्ने हो, सेट गर्ने हो नि त। त्यही भएर कङ्क्रिट थासल जुङ कङ्क्रिट हाल्ने बेलामा चाहिँ त्यस्तो निस्केको पानी चाहिँ फाल्सेङ देह इज्जिनु नानुङ्गा, कतै निस्किएको त उत्पन्न भएको त छैन, चुहावट भएको त छैन होइन, कतै त्यसरी पानी पानी मात्र आएको त छैन, त्यो आयो भने हुँदैन। त्यो त एउटा घोल बनाइसकेपछि त्यो त जम्ने हो, सेट हुने हो, त्यसकारण त्यस्तो निस्केको त छैन भनेर भनेको छ। ल अब यतापट्टि हेऱ्यो भने सल्ची सिनोसुनुन, सल्ची सिनोसु भनेको के अरे जडान गरेको, सिनोसु भनेको सङ्केत गर्ने मान्छे भने होइन, त्यो जडानको सङ्केत गर्ने मान्छे चाहिँ फेची त्यो इन्दुङ्गा नियुक्ति गरेको त छ भनेर भनेको छ। ल हेरौँ यतापट्टि खपुचिप थोङबारी भनेको फर्माको टेका होइन त, टेका चाहिँ छोरिप दोए उये नक्सा अनुसार छोरिप त्यो सुम्य जडान भएको छ हैन, फिट भएको छ, चोरिप्देदा त्यो नक्सा अनुसारै टेकाहरू मिलाएको छ। र कङ्क्रिट थासल्सी कङ्क्रिट हाल्ने बेलामा चाहिँ इसाङ युमुरुल, अब कङ्क्रिट हाल्ने बेला इसाङ युमु भनेको त्यो चाहिँ अब बिग्रिन हैन, भाँचिन अथवा पहिला हालेको भन्दा चाहिँ फरक हुन सक्छ नि, हो कि र? हो, त्यो न इसाङ युमुरुल भनेको त्यो पहिलाको भन्दा फरक हुने कुरालाई चाहिँ खाम्सियाको इन्दुङ्गा चेक जाँच गरिरहेको त छ, निरीक्षण गरिरहेको त छ भनेर भनेको छ। कसले गर्ने हो त त्यो भन्दा त त्यहाँ मान्छे चाहियो नि त, हो कि र? त्यसकारण तल भनेको छ खामसिजा फेची निरीक्षण गर्ने मान्छे नियुक्ति गरेको छ कि छैन भनेको छ। बुझ्नुभयो नि? त्यो घर बनाउँदा ढलान गर्दाखेरि हेर्नु त्यो टेका हेर्ने मान्छे हुन्छ, त्यही हो खामसिजा नियुक्ति गर्ने, त्यो के अरे निरीक्षण गर्ने मान्छे। ल अब यतापट्टि हेरौँ, खङ्क्रितु फम्फु खाए नमोजिम उयमुन अम्नुङ्गा। खङ्क्रिटको फम्पु खा भनेको पम्प गर्ने त्यो उयो गाडी हेर्नु न, त्यो गाडी हेरेर यही हो फम्पु खा भनेको, खा भनेको गाडी भइहाल्ने खार होइन, हो फम्पु खा भनेको यही हो गाडी। अब यो हामीले पुलहरू ढलान गर्ने बेला देखेको छ होइन, जे भयो नि यहाँनिर रेमिकोनले ल्याएर हालिदिन्छ अनि यसले चाहिँ जहाँ हो त्यहीँनिर ठ्याक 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 झारिदिन्छ नि हो। त्यसकारण अब यहाँनिर भन्न खोजेको कुरा चाहिँ यसले खङ्क्रितु फम्पु खाए, अब यो गाडी छ नि, यो गाडी फम्पु गाडी पम्प गरेर पठाउने हो नि त यो त होइन, त्यो गाडीको चाहिँ नमजी मुयमुनु अम्नुङ्गा लड्ने खतरा त छैन, किनभने यो त यत्रो सिमेन्टी हाल्दाखेरि यसले होइन अब प्रेस गरेर पम्प गर्दाखेरि त गाडी त हल्लिरहेको हुन्छ नि, हो कि होइन? ब्यालेन्स मिलेको छैन भने त गाडी त लड्न सक्छ नि त, त्यसकारण लड्ने खतरा त छैन। त्यसको लागि के गर्ने भनेर भन्दा त छिबान छिमे फे फाङ्जी भनेको जमिनको सतह, छिबान जमिनको सतहलाई चाहिँ छिमे फाङ्जी भनेको मिलाउने, छिबान जमिनको सतह चाहिँ छिमे फाङ्जी भनेको नलड्ने गरी अब त्यसलाई मिलाउने। त्यसपछि तल छ आउटलिग भनेर भनेको छ। आउटलिग भनेको चाहिँ अब यसले अब आउटलिग यो पठाउने कुरा, यो पम्प गर्ने कुरा छ नि त, त्यो अनुसार मिलाउने कुरा हो। ल यता त्यो कुराहरू चाहिँ अब त्यो जस्तै पाइपहरू त ख्याङ्रो त्यो फे भनेको पाइप भइहाल्यो, पाइपको त्यो जाम भएको छ भने त्यो त पम्प गर्दा त्यो झन् बढी हल्लिन्छ नि, हो कि होइन? त्यस कारण त्यस्तो कुराहरू मिलाउने। ल हेरौँ यहाँ खुल्लो जानुन भनेको कामदार चाहिँ ओलबारुगे भनेको ठिकसँग होइन, ओलबारुदा भनेको मिल्ने, फारुदा भनेको मिल्नु भने होइन त, मिल्ने गरी भनेर पढाएको छ नि, फारुगे ठिक गरी भनेको छ। ओलबारुगे कामदारको चाहिँ ठिक गरी खेइन बोगुरुल व्यक्तिगत सुरक्षित सामानलाई चाहिँ छाग्योङाको हिँड्नुगा लगाएको त छ। अब यहाँ काम गर्ने कामदारहरूले चाहिँ चाहिने सेफ्टी कुराहरू चाहिँ लगाएको त छ भनेर भनेको छ। ल माथि हेऱ्यो भने कङ्क्रिट थासल फेगवान ख्यङ्रो, कङ्क्रिट हाल्ने फेगवान भनेको पाइप, फेगवान ख्यङ्रो भनेको पाइपको त्यो बाटो हो नि त होइन। पाइप चाहिँ छकजङ आम्य, छकजङ आधा के हो, मिलाउनु, मिलाएको कुरा चाहिँ आन्जन हानका सुरक्षित त छ भनेर भनेको छ। मैले अघि भने नि त त्यो यो हो, यसमा यो पाइपमा के गरी सिमेन्ट अलिकति टाइमिङ मिलेन भने जाम हुन्छ नि, हो कि होइन? जाम भयो भने त जाँदै जाँदैन नि त हो। त्यसकारण त्यो हो फेगवान ख्याङ्रो भनेको यो पाइपको बाटो चाहिँ राम्रोसँग मिलाएको कुरा चाहिँ सुरक्षित छ भनेर भनेको छ। हामीले पढेको कुरा कतिवटा, चारवटा पढ्यो होला होइन? के के पढ्यो? सबभन्दा पहिला खपुजिप छागप, त्यसपछि के छ खेङफोम छागप, त्यसपछि छल्कुन छागप, त्यसपछि कङ्क्रितु। ल चारवटा पढ्यो नि होइन? ल यो कुरालाई राम्रोसँग तयारी गर्नु है त। 오늘 여기까지 수고하셨습니다।